ट्विट गरिराखेर आगो लगाउन समेत जाँदा तपाईँहरूको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईँहरूको आँखाले देख्दैन। अनि अध्यक्षको रोहबरमा रिपोर्ट सार्वजनिक गर्न सकिएन भने मान्य लिलीजीले म चाहिँ मेरो आयोगले गर्न सक्दैन भने म चाहिँ फ्ल्यास गर्छु भनेर बोलिरहनु भएको थियो। किन तपाईँले क्लियर लेख्न सक्नु भएन? ट्विट देख्नु भएन? मलाई भन्नुहोस् न, म 50वटा फोटो, 50वटा भिडियो, 50वटा भोइस निकालिदिन्छु, सेभ गरेर जनताले हात हातमा राखेको छ। यति पनि क्लियर हुन सक्नुहुन्न भने मानवाधिकारको आयोगको रिपोर्टमा हाम्रो क्वेसन छ। सदनमा प्रधानमन्त्री गायब, अब यहाँ समितिमा चाहिँ कानुन मन्त्री गायब, किन? हामी पनि दलबाटै आएको हजुर, तपाईँहरू पनि दलबाटै आएको, मलाई एकदम क्लियर थाहा छ को कहाँबाट आउनुभयो। दल सल एकातिर राखौँ, ह्युमन राइट्सको सवालमा सिङ्गो भएर नेपालको सन्दर्भमा काम गरौँ। होइन भने ह्युमन राइट्समा हामी काम गऱ्यौँ, के काम गऱ्यौँ भन्दा त्यो रिपोर्टमा जिरो हुन्छ, राजीनामा दिएर बसे हुन्छ। यस्तै हो भने हामी पनि बाहिर निस्किनुपर्ने अवस्था हुन्छ। सुकुम्बासी भूमिहीनलाई यस्तो अवस्थामा पुर्याउँदा उहाँहरूको बस्ने, खाने, पढ्ने, लेख्ने, स्वतन्त्र रूपमा बाँच्न पाउने, मजाले सुत्न पाउने अधिकार हनन भइरहेछ। यसमा कतिपटक बहस गर्नुभयो र हामी मान्यहरूलाई कतिपटक बोलाउनु भयो आयोगमा? एकपटक यो आयोगबाट नेपालको लले हेर्छ भने हेर्छ, होइन भने इन्टरनेसनल लमा हामी जाउँ न। मैले आफै आएर सिग्नेचर गरेर मानव अधिकार आयोगमा रिपोर्ट दर्ता गर्नुपर्छ भने म रेडी छु, किनभने म आफै 25 इयर्स ह्युमन राइटमा काम गरेको मान्छे हो।
धन्यवाद।
Thank you सभापति महोदय। र आज यस कार्यक्रममा पाल्नुभएका मानव अधिकारका अध्यक्ष लगायत सम्पूर्ण सदस्य टिम र मुरारी सर स्पेसल स्वागत छ सबैलाई र सबै मान्यहरू, जर्नलिस्ट साथीहरू, गुड मर्निङ। मलाई केही सभापति महोदय अलि ध्यान यता जाओस् कि सदनमा प्रधानमन्त्री गायब, अब यहाँ समितिमा चाहिँ कानुन मन्त्री गायब, किन भने यो आजको छलफल एकदमै विशेष छलफल हो र चाइल्ड प्रोटेक्सनको सवालमा हामी त्यति भिजिट गरेर आएको रिपोर्ट छ, जुन रिपोर्ट हामीले बुझाउँछौँ, त्यो रिपोर्ट भयो एउटा। तर मलाई के लाग्छ भने आयोगको काम, कर्तव्य, अधिकार थुप्रै छ। म आयोगतर्फै केन्द्रीकृत रहन चाहेँ। आयोगको अध्यक्षज्यू लगायत मैले अलि बढी लिली म्याम र मुरारी सरलाई चिन्छु र मुरारी सरसँग त 60 सालदेखि सँगै काम गरे हुनाले यो जति यहाँ धेरै विषय सँगसँगै छ। अब नेपालको सन्दर्भमा सङ्क्रमणकालीन न्याय र सत्य निरूपण र न्यायका बारेमा म अलिकति यसमा पनि बढी काम गरे हुनाले यसमा डिटेल थाहा छ। तर लले किन यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न सकेन, यसको चाहिँ के हो त त्यो उद्देश्य भन्ने कुरा हामीमा डाउट छ। या ह्युमन राइट्सको आँखाबाट होस् या कानुनको आँखाबाट होस् या नागरिकको आँखाबाट होस्, त्यो पीडितको आँखाबाट होस्, योलाई जबसम्म हामी फाइनल गर्न सक्दैनौँ तबसम्म हामीले त्यहाँ न्याय चाहिँ दिन सक्दैनौँ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै हामी 1325, 1820, GRB, CEDAW, ILO, human rights, child प्रोटेक्सनका कुरा, महिला सवालका कुरा, ज्येष्ठ नागरिकका सवालका कुराहरू गरिराख्दा के त हामीले नेपालमा साँच्चीकै त्यो एकदमै राइट्समा हामी अव्वल छ तौ? छैनौँ। किनभने हामीले खोजेको जस्तो हामीले काम नै गर्न सकिरहेका छैनौँ। त्यसमा कमी कमजोरी कसको छ त्यो सबैले म गर्नुपर्छ र त्यसलाई चाहिँ मिनिमाइज गरेर अगाडि जानुपर्छ। अब यसैमा अलिकता मलाई सोध्न मन लागेको, आयोगको भवन छैन, अध्यक्षज्यूले भनिरहनु भएको थियो आयोगको भवन छैन, काम गर्न गाह्रो भयो भन्नुभयो अध्यक्षज्यू, मेरो धेरै सम्मान छ हजुरलाई। तर आज सुकुम्बासी भूमिहीनलाई यस्तो अवस्थामा पुर्याउँदा उहाँहरूको बस्ने, खाने, पढ्ने, लेख्ने, स्वतन्त्र रूपमा बाँच्न पाउने, मजाले सुत्न पाउने अधिकार हनन भइरहेछ। यसमा कतिपटक बहस गर्नुभयो र हामी मान्यहरूलाई कतिपटक बोलाउनु भयो आयोगमा? एकपटक यो आयोगबाट नेपालको लले हेर्छ भने हेर्छ, होइन भने इन्टरनेसनल लमा हामी जाउँ न। मैले आफै आएर सिग्नेचर गरेर मानव अधिकार आयोगमा रिपोर्ट दर्ता गर्नुपर्छ भने म रेडी छु, किनभने म आफै 25 इयर्स ह्युमन राइटमा काम गरेको मान्छे हो, म रेडी छु। अहिले पनि कानुनमा अथवा मेरो सरकारले यो छिटोभन्दा छिटो म्यानेजमेन्ट गर्न सकेन भने हामीले जति अनुशासनका कुरा गरौँ, जति अर्थका कुरा गरौँ, तर एउटा आमाको आँसु त बगेको छ त, मन रोएको छ त। सेन्सर तपाईँले शब्दमा लगाउन सक्नुहुन्छ, सरकारले सेन्सर शब्दमा लगाउन सक्छ, मनमा लगाउन सक्छ, त्यो पीडामा लाउन सक्छ, त्यो आँसुमा लाउन सक्छ, त्यो भावनामा लाउन सक्छ। त्यस कारणले गर्दा मानव अधिकार आयोगका सम्पूर्ण टिम हामी पनि दलबाटै आएको हजुर, तपाईँहरू पनि दलबाटै आएको, मलाई एकदम क्लियर थाहा छ को कहाँबाट आउनुभयो। दल सल एकातिर राखौँ, ह्युमन राइट्सको सवालमा सिङ्गो भएर नेपालको सन्दर्भमा काम गरौँ। होइन भने ह्युमन राइट्समा हामी काम गऱ्यौँ, के काम गऱ्यौँ भन्दा त्यो रिपोर्टमा जिरो हुन्छ, राजीनामा दिएर बसे हुन्छ। यस्तै हो भने हामी पनि बाहिर निस्किनुपर्ने अवस्था हुन्छ। र भाद्र 23 र 24 गतेको घटना, कार्की आयोगको रिपोर्ट गलत छ, मैले त्यो सदनमा पनि उठाएको छु। र 24लाई हेर्दा मानव अधिकार आयोगको रिपोर्टहरू हेर्दा रिपोर्टमा किन फल्ट आयो? देशको प्रधानमन्त्रीले ट्विट गरिराखेर आगो लगाउन समेत जाँदा तपाईँहरूको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईँहरूको आँखाले देख्दैन। अनि अध्यक्षको रोहबरमा रिपोर्ट सार्वजनिक गर्न सकिएन भने मान्य लिलीजीले म चाहिँ मेरो आयोगले गर्न सक्दैन भने म चाहिँ फ्ल्यास गर्छु भनेर बोलिरहनु भएको थियो। किन तपाईँले क्लियर लेख्न सक्नु भएन? ट्विट देख्नु भएन? मलाई भन्नुहोस् न, म 50वटा फोटो, 50वटा भिडियो, 50वटा भोइस निकालिदिन्छु, सेभ गरेर जनताले हात हातमा राखेको छ। यति पनि क्लियर हुन सक्नुहुन्न भने मानव अधिकारको आयोगको रिपोर्टमा हाम्रो क्वेसन छ। मैले पटक पटक बोलेको छु, मानव अधिकार आयोगको रिपोर्ट फेरि म्याडम लिली, मान्यज्यू लगायत टिम, अध्यक्षज्यू फेरि बस्नुहोस्, गलतलाई जो दोषी छ त्यसलाई कारवाही गर्नुहोस्, के कानुन छ। मलाई मेरो बाआमा यहाँ छैनन्, मलाई सेभ गर्न जरुरी छैन। मेरो भाइले चाहिँ गलत गरेको छ भने त्यसलाई पनि कानुनमा लैजानुहोस्, म चाहिँ रोक्दिनँ। तर गलत रिपोर्टमा तपाईँहरूको आँखा पुग्दैन, तपाईँहरूको आँखा पुग्दैन। आज यति महिना हुँदा के अरे सुकुम्बासीको रिपोर्ट आउनुपर्छ, पर्दैन?
मान्यज्यू छोटो।
आज अध्यक्षज्यू, एकैछिन सभापति महोदय, मानवाधिकारका अध्यक्षज्यूसँग मेरो रिक्वेस्ट छ, देशभरि यति बलात्कार भइरहेछ, हत्या भइरहेछ, जेलभित्र प्रहरीले लगेका मान्छेहरू मारेका छन्, यसको रिपोर्ट खै अध्यक्षज्यू? देशभरिमा मानव अधिकारको हनन हुँदा हजुरले राजीनामा दिनु पर्दैन अध्यक्षज्यू, दिनु पर्दैन? हजुरको नैतिकताले के भन्छ? त्यस कारणले मेरो धेरै क्वेरी छ, मेरो धेरै क्वेरी छ। द्वन्द्व व्यवस्थापनमा मैले काम गरेको छु, यिनीमा मैले काम गरेको छु, इन्टरनेसनल लमा बोलेको अवस्था छ, सिडोमा कराएको अवस्था छ। तर म फेरि रिक्वेस्ट गर्छु मुरारी सर, प्लिज सिरियस भएर तपाईँहरूको रिपोर्ट अगाडि लैजानुहोस् र क्लियर रूपमा अगाडि काम गरिदिनुहोस्। ह्युमन राइट्सले पाउनुपर्ने, बाँच्न पाउनुपर्ने अधिकारलाई सेटल गर्नुहोस् र मेरो देशको संविधानले भनेको मौलिक हकले भनेको आर्थिक, सामाजिक, सांस्कृतिकका सवाललाई अझ बढी बोल्नुहोस्। तपाईँहरू चुप लाग्दा, तपाईँहरूको आँखा कान मुख बन्द हुँदा देश ध्वस्तमा जाने अवस्था भइसक्यो। आज हामी कुन अवस्थामा पुगिसकेका छौँ, कुन कुन अवस्थाले हामीलाई घेरेर राखेको छ, कसरी हामी बल्झिसकेका छौँ। आज हामी सास त फेरेका छौँ, तर अरू देशको इसारामा फेरेका छौँ अध्यक्षज्यू। त्यस कारणले यसमा गम्भीर भएर बोल्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, हामी जनताहरू तपाईँहरूको साथमा छौँ, बोल्नुहोस्। धन्यवाद।
अब मान्य सदस्य।
होल्डिङ सेन्टरको कुरा आयो। होल्डिङ सेन्टर मात्र होइन, त्यो त हामीले कन्टिन्युसली मोनिटरिङ गरेर अहिले पाएको होल्डिङ सेन्टरलाई व्यवस्थित के अरे सुकुम्बासी समस्यालाई व्यवस्थित गर्नुपर्छ भन्नेमा नो डाउट, तर यत्रो वर्षसम्म पनि डाटा नै हामीले नलिएको त्यो सरकारको एकदमै ठुलो कमजोरी विगतका सरकारहरूको। तर अहिलेको सरकारले पनि त्यो डाटालाई नहेरेर एनालाइसिस नगरेर को चाहिँ रियल भिक्टिम हो र को चाहिँ सुकुम्बासी हो नछुट्याइकन सोल डोलमा सबैलाई हटाएर अहिले चाहिँ नि मोनिटरिङ गर्दाखेरि चिउरै पनि खान नपाउने अवस्थाको त्यहाँ ग्रुप र अहिले जुन महानगरपालिका काठमाडौँ महानगरपालिकाले दिइरहेको खाना पनि बन्द गरेको र त्यो 25,000 दिएर अब जाऊ भन्दाखेरिको तिनीहरूको मानवाधिकारका अवस्थाहरू र हामीले घर बनाइदिएको छौँ, हामीले डिस्कसन पनि भयो, घर बनाइसकेको छ, त्यो घरमा गएर सिफ्ट गर भन्दा त्यो घरमा बसिसकेपछि स्कुल र कलेज र विद्यार्थीहरू छोराछोरी जानलाई कति उपयुक्त छ र त्यहाँबाट सबै यो रोजगारी गर्ने, ज्यामी काम गर्ने त्यस्ता व्यक्तिहरूलाई कति सहज छ भन्ने कुरा पनि विचारै नगरेर एकचोटि बास मात्र सुत्न छाना मात्र दिएर हुँदैन भन्ने कुरा पनि म यहाँहरूलाई एकदम भन्न चाहन्छु। र लास्टमा फेरि पनि भन्न चाहन्छु, यो अहिले चाहिँ यो जेनजी घटनाको सबैजना कोही शहीद भनेर हामीले सम्मान गऱ्यौँ, कसैलाई क्षतिपूर्ति दिएर गर्यो सरकारले, तर त्यति बेला जेनजी घटना पछिको 24 र 25मा जेलबाट भाग्दाखेरि बाल सुधार गृह र जेलमा बसेकाहरू गर्दा 10 जनाको मृत्यु भएको छ, त्यो हाम्रो रिपोर्टमा नै आछ। तर नेपाल सरकारले अहिलेसम्म जेलबाट भागेका त्यो बाल कैदीहरू, बाल बिज्याइ भन्छ होइन, बाल बिज्याइहरूलाई र अरू पनि त्यो कैदीहरूलाई चाहिँ उनीहरूलाई एक रुपियाँ पनि सुविधा ऊ के पनि नभएको उपचार चाहिँ हामीले गराइरहेछ भन्ने पाएको छ। तर त्यो कुरामा पनि यहाँहरूको ध्यान जाओस् भन्ने चाहन्छु, किनभने त्यो बाल सुधार गृहमा बसेकाहरूको आमा बाउहरूको रिपोर्ट पनि हामीलाई आएको भएर त्यो विषयमा पनि यहाँहरूको ध्यान आकर्षण होस् भन्दै म फेरि पनि यहाँहरू सबैलाई राष्ट्रिय मानव अधिकार आयोगमा एकचोटि उपस्थितिलाई हामी फर्मल चिठी पनि पठाउँछौँ, उपस्थितिको लागि म निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद।
यही विषयमा थप केही नयाँ केही विषयहरू छ भने म आयोगका तर्फबाट रहनुभएका सचिव मुरारी प्रसाद खरेलजीलाई समय उपलब्ध गराउँछु। छोटो।
मान्य सभाध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, आयोगका अध्यक्ष, सदस्य तथा सबै कर्मचारी साथीहरू, धेरै कुरा मान्य अध्यक्ष, मान्य सदस्यज्यूबाट आइसक्यो। खास गरी मानवाधिकार उपभोगमा देखिएका चुनौतीको विषयमा हामीले संविधानमा मौलिक हकका रूपमा राखिएका मानवाधिकारका प्रावधानको 5-6 वर्ष अगाडि आयोगले सामान्य एउटा सर्वे गरेको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ कहाँ ग्याप छ भन्ने कुरा, त्यो विषयमा चाहिँ समिति र पार्लियामेन्टले अझ बढी कहाँ मौलिक हक कार्यान्वयनमा देखिएका समस्याहरू के हुन्, स्ट्रक्चरल ग्याप हो कि एटिच्युडनल ग्याप हो कि रिसोर्सेस कुराहरूको हो कि, अलि रिसर्च गरेर त्यसलाई चाहिँ कार्यान्वयन गरौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यसमा म आयोगको तर्फबाट के भन्न चाहन्छु भन्दा यो बेलग्रेड प्रिन्सिपल भन्ने 2012मा आएको छ। यो प्रिन्सिपल चाहिँ मानवाधिकार आयोग र संसदहरूले कसरी काम गर्नुपर्छ, यो चाहिँ एकअर्काको प्रतिस्पर्धी होइन कि कोलाबोरेटिभ रूपमा आयोगहरूलाई बलियो बनाउन संसदले कानुनमा सुधार लगायत अरू कुराहरूमा सरकारलाई कसरी जवाफदेही बनाउनुपर्छ, अनि कानुनहरू बनाउने क्रममा पनि मानवाधिकार आयोग र समिति र पार्लियामेन्टले कसरी काम गर्न सक्छ, ह्युमन राइट्स फ्रेन्डली कानुनहरू भए कि भएनन्, त्यस्तै गरी मानवाधिकार आयोगका सिफारिसहरू पार्लियामेन्टमा छलफल गरिनुपर्छ र सरकारलाई निर्देशन दिनुपर्छ भन्ने कुराहरू छ। तर हालसम्म पनि मानवाधिकार आयोगका प्रतिवेदनहरू फुल पार्लियामेन्टमा चाहिँ समितिमा यदाकदा छलफल भए पनि पार्लियामेन्टमा छलफल भएका छैनन्। त्यसले के गराउँछ भन्दा कसरी सरकारलाई जवाफदेही बनाउने, सरकारलाई जवाफदेही बनाउनमा मानवाधिकार आयोग र पार्लियामेन्टले कसरी संयुक्त रूपमा काम गर्ने भन्ने कुराहरू छ। त्यो हिसाबमा पनि 293 र 94 को कुरालाई पनि मध्यनजर गर्दै हामी संयुक्त रूपमा मानवाधिकारको स्थिति सुधार गर्ने कामहरू धेरै छन्। आगामी दिनहरूमा त्यो सहकार्य गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मैना सुनुवारको हत्याकाण्डमा संलग्न र अर्जुन लामाको हत्याकाण्डमा संलग्न व्यक्तिहरू कहाँ छन्? मैले जानकारी पाएअनुसार मैना सुनुवार हत्याकाण्डमा संलग्न सेनाका अधिकारीहरू विदेशमा छन् भन्ने कुरा जानकारीमा छ। मानवाधिकार आयोगलाई त्यो जानकारी छ कि छैन, जसको विषयमा सम्मानित अदालतले पनि कारबाहीको लागि फैसला गरिसकेको छ र मानवाधिकारको त्यहाँ के भूमिका रहन सक्थ्यो, त्यो भूमिका मानवाधिकार आयोगको तर्फबाट भयो कि भएन, यति प्रश्नको उत्तर चाहे। प्रतिवेदन पनि जेनेभामा प्रस्तुत गरेको भन्ने कुरा मैले जानकारी पाएँ। हाम्रो संविधानको धारा 273 को व्यवस्था बमोजिम सबभन्दा पहिला त यो सङ्घीय सांसदप्रति उत्तरदायी हुनुपर्थ्यो होला। सङ्घीय सांसदमा नआइकन यो प्रतिवेदन जेनेभामा कसरी प्रस्तुत भयो, त्यसको उत्तर पाऊँ, एउटा कुरा। दोस्रो कुरो, प्रतिवेदन अघि जेनजीको विषय पनि कुरा उठ्यो। जेनजी आन्दोलनको प्रतिवेदनमा जम्मा जम्मी दुईजना तिनजना भन्दा बाहेकका व्यक्तिहरूसँग नबुझिकन ती व्यक्तिहरूलाई पनि आवश्यक कारबाहीको लागि भनेर सिफारिस गरिएको छ। मान्य अध्यक्षज्यू, लामो समय सर्वोच्च अदालतमा बस्नुभयो, उहाँले यो सुनवाईको मौकाको विषयमा लामो व्याख्या गरेर एउटा ल्यान्डमार्क फैसलाहरू गरेर जानुभएको व्यक्तिको अध्यक्षतामा रहेको मानवाधिकार आयोग, जसले केही व्यक्तिहरूलाई मात्रै बुझ्ने र केही अरू व्यक्तिहरूलाई नबुझिकन ऱ्यान्डमली नाम हालिदिएर पठाइदिनु भयो। संविधानको धारा 20 ले गरेको त्यो मानवाधिकार रक्षाको विषयको कुरा, सुनवाईको मौकाको विषयको कुरा मानवाधिकार आयोग स्वयंले हनन गरेको देखियो। यसको जवाफदेहिता कसले लिने? तेस्रो प्रश्न मेरो, बाल बिजाइमा सजाय भोगिरहेका र बाल सुधार गृहमा राखिएका बालबालिकाहरू आमा बाउबाट र आफन्तहरूको भेटघाटबाट टाढा हुने गरेर राख्ने गरिएको छ। फर इक्जाम्पल, नुवाकोटको बाल विजयकर्ता नेपालगञ्ज पुर्याइन्छ, काभ्रेको बाल बिजाइकर्ता नुवाकोट पुर्याइन्छ र आफन्तसँग भेटघाटबाट टाढा गराइन्छ। यो मानवाधिकार हननको विषयमा मानवाधिकार आयोगले के गरिरहेको छ? मेरो चौथो प्रश्न, द्वन्द्वकालीन घटनामा मैना सुनुवारको हत्याकाण्डमा संलग्न र अर्जुन लामाको हत्याकाण्डमा संलग्न व्यक्तिहरू कहाँ छन्? मैले जानकारी पाएअनुसार मैना सुनुवार हत्याकाण्डमा संलग्न सेनाका अधिकारीहरू विदेशमा छन् भन्ने कुरा जानकारीमा छ। मानवाधिकार आयोगलाई त्यो जानकारी छ कि छैन? जसको विषयमा सम्मानित अदालतले पनि कारबाहीको लागि फैसला गरिसकेको छ र मानवाधिकारको त्यहाँ के भूमिका रहन सक्थ्यो, त्यो भूमिका मानवाधिकार आयोगको तर्फबाट भयो कि भएन? यति प्रश्नको उत्तर चाहे। धन्यवाद।
माननीय।
कानुन पनि के भयो भने ठुला बडाको लागि भयो क्या। मन्त्रीको त जरुरी हुन्थ्यो होला नि, सधैँ यहाँहरूको फेभरमा हुँदा यसको म पनि थिएँ त्यो नियमावलीमा, यसको चाहिँ पालना गर्नुपर्ने, नत्र भएन भने त नबोलाउने भन्ने हुन्थेन नि त। धेरै कुराहरू हुन्थ्यो होला, हामीले उठाउने हुन्थ्यो, उहाँहरूले उठाएको कुरा हुन्थ्यो होला। अनि उहाँहरूले चाहिँ मुख्य काम त कानुन मानवाधिकार समितिमा के अरे का कुराहरू त कानुन मन्त्रालयले हो नि त पालना गर्ने। त्यसमा पनि मेरो अर्को आपत्ति रह्यो। त्यसपछि मैले मेरो समय सकिसक्यो आपत्ति जनाउँदा जनाउँदै मैले थोरै विषयवस्तुमा म जान चाहन्छु। अब यहाँहरू आउनु भएको छ के अरे राष्ट्रिय मानव अधिकार आयोगका सबै पदाधिकारीज्यूहरू र हामीले त्यसको बारेमा सामान्यतया जानकारी पायौँ। अब मेरो त्यस्तो धेरै कुरा नै छैन। अब पहिलो कुरा त मैले सुकुम्बासी समस्याबाटै मैले निरन्तर मैले सदनमा नै उठाइराखेको छु, यहाँ पनि समितिमा नै उठाइराखेको छु र हिजो बेलुका मात्रै कान्तिपुरले अलि धेरै, अब हुन त मिडियाले भन्नु होला धेरै नै न्युज बनाएको छ कि अब 25,000 अब निकाल्न खोजियो बागमती एकीकृत बागमती सभ्यता आयोजनाले चाहिँ अब 5 दिनमा खाली गरिदिने भनेर अल्टिमेटम दिएको थियो। अनि हिजोदेखि त उहाँहरूलाई खाना पनि बन्द भयो भन्ने छ। त्यसकारण एउटा व्यक्ति अथवा गरिब हुनु, भूमिहीन हुनु, उत्पीडित हुनु चाहिँ यो राज्यको लागि चाहिँ के अभिशाप हो र? उहाँहरूले खान, बस्न अनि त्यसपछि आफ्नो अधिकार प्रयोग गर्न पाउने हो कि होइन? हाम्रो धारा संविधानको धारा 37ले त आवासको हक, 36ले खाद्य सुरक्षाको हक भनेको छ, त्यस्तै 39मा जाँदा बालबालिकाको हक, अनि सामाजिक अर्को चाहिँ 42मा जाँदा सामाजिक न्यायको हक, थुप्रै कुराहरू पनि यो संविधानले त हामीलाई दिएको छ नि त। तर अहिले चाहिँ राज्यले चाहिँ एउटा त वर्गीकरण खोला किनारमा बसेका सुकुम्बासीहरू, गरिब भूमिहीनहरूलाई वर्गीकरण नगरिकन जबरजस्ती उठाएर लगियो र चाहिँ होल्डिङ सेन्टरमा राखियो। त्यसपछि त्यहाँबाट पनि लखेट्न खोजियो कि उहाँहरूको माग छ कि हामीलाई एक टुक्रा भए पनि अब जमिन दिन्छौँ भनेर भन्नुभएको छ नि त। 25,000 त पनि 3 महिनाको लागि मैले सुने उहाँहरूको कुरा, 7-8 जनाको परिवार छ अनि दिनभरि दलित, त्यसमा पनि पासवान। अनि यहाँ माननीयज्यूहरूले पनि भन्नुभएको थियो नि त, यहाँ आउँदा बित्तिकै डेरा पाइएन भनेर। माननीयलाई पनि डेरा नपाइने स्थितिमा एउटा दलित, अर्को त्यसैमाथि सुकुम्बासी बस्तीबाट होल्डिङ सेन्टरबाट सहरमा डेरा खोज्न जाँदाखेरि त त्यो त सम्भावना थिएन, उहाँले पाउनु भएन। एक त धेरै परिवार, त्यसैमा दलित सबै भएको भएर त्यो स्थिति पनि छ। त्यसकारण पहिलो कुरा त मानव अधिकार आयोगका माननीय ज्यूहरूले सायद अब भन्न त भनिराख्नु भएको छ, यो कुरालाई अलि जोड दिएर वास्तवमा त्यहाँ मानव अधिकार लागू हुन्छ कि हुन्न त, उहाँहरूलाई चाहिन्छ कि चाहिन्न, उहाँको बाँच्न पाउने धेरै भनिनँ मैले, अधिकार हो कि होइन, त्यो कुरालाई चाहिँ मैले एउटा यहाँ राख्न चाहन्छु। र अर्को कुरा, धेरै कुराहरू हाम्रो माननीयज्यूहरू बाल सुधार गृह यताउता नै जानुभएको छ, म चाहिँ त्यसमा अनि कारागारमा पनि जानुभएको छ दुईवटा टोली, म चाहिँ जान नपाए पनि म जिल्लाकोमा चाहिँ गएको थिएँ। र धेरै जसो हेर्दाखेरि चाहिँ अहिले के देखिन्छ भने अब जको जको केसहरू अघि लिली म्यामले भने जस्तो अलि धेरै जिल्लाहरूमा जाँदाखेरि त्यतातिर अलि भर्खरका यङ्गेस्टहरूको त्यो रेप केस भनेर हालिएको एउटा छ, अर्को लागु औषधको एकदम व्यापकै छ। र अनि अब बाल सुधार गृहमा रहने अरू त्यहाँ अब अन्डर एजकै त भन्नु पऱ्यो नि, बाल सुधार गृह भनिसकेपछि उनीहरूको पनि मानव अधिकारको कुरालाई चाहिँ कसरी व्यवस्थित गर्न सकिने हो, अब त्यसमा चाहिँ यहाँहरूले पनि कसरी भूमिका गर्नुभएको छ, निर्वाह गर्नुभएको छ, त्यो कुरा सोध्न चाहन्छु। र अर्को कुरा चाहिँ मैले यो कानुन र मानव अधिकारको त्यही सन्दर्भमा जोड्दाखेरि चाहिँ के देखिएको छ भने जस्तो रेप केस मैले पहिला नै उठाउने गरेको थिएँ, रेप केस अनि अब धेरैजसो नजिककोबाट आफन्तीबाट हुने गरेको अनि गरिबमाथि दलितमाथि हुने गर्दाखेरि चाहिँ अनि पुलिसले उजुरी लिन नमान्ने, पुलिसले उजुरी दर्ता पनि नगर्ने अनि उनीहरूलाई कहिले पनि संरक्षण गर्न नसक्ने र कानुन पनि के भयो भने ठुला बडाको लागि भयो क्या, अरूको दबाबमा चाहिँ त्यस्तो खालको चाहिँ घटनाहरू हामीले देखेका छौँ र उनीहरू आफूले कानुनी न्याय पाउने भन्ने कुरा पनि त्यहाँ नभएको छ।
मान्यज्यू छोटो,
तेस्रो कुरा मैले अर्को कुरा यो टिआरसीको कुरा पनि सँगै जोड्न चाहेँ। यो टिआरसी अब मैले धेरै व्याख्या गरिनँ, सङ्क्रमणकालीन न्याय 20औँ वर्ष हुँदाखेरिसम्म पनि अब यत्तिकै छ विभिन्न कारणले अहिले त रिपोर्ट पनि छैन भनेर अस्ति नै हाम्रो मन्त्रीज्यूले, कानुन मन्त्रीज्यूले भनिराख्नु भएको थियो। धेरै आयोगहरू बने, मैले त्यसको व्याख्या गरिनँ। यसलाई पनि छिटै टुङ्गोमा पुर्याएर मान्छेले न्याय पाउने मान्छेले चाहिँ न्याय पाउनु पर्यो। अब जे हो सत्य तथ्य छानबिन गरेर बेपत्ता पारिएका व्यक्तिहरूको बनेको आयोग र सत्य निरूपण तथा मेलमिलाप यो दुईटा आयोग जुन बनेका थिए विगतमा, अब यसलाई चाहिँ यो त अहिले त खारेज भएको स्थिति हो आयोग त, तर अब यसलाई अगाडि बढाउनुको लागि पनि यहाँहरूले के कस्तो भूमिका खेलिराख्नु भएको छ यो अर्को कुरा भयो। र अन्तिममा मेरो कुरा के छ भने अब यहाँ एउटा यो 23 र 24 को घटनाको कुरा, अब यहाँ मलाई चाहिँ कस्तो लागेको छ भनेदेखि यहाँहरूले चाहिँ छानबिन अब त्यहाँ धेरै 6 महिना जति लागेर छानबिन गरेर एउटा रिपोर्ट सार्वजनिक सरकारलाई बुझाउनु भयो, हामीले पनि हेर्न पायौँ। एउटा आयोग के अरे गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनाएको थियो, उसले 23 गतेको घटनाको मात्रै त्यो पनि सार्वजनिक भएन। हामीले जनआस्था पत्रिकाले राख्यो, टिभीले प्रसारण गर्यो र हामीले त्यसमा त्यसैबाट हेरेर मात्रै गऱ्यौँ। आधिकारिक के हो त्यो न सरकारले सार्वजनिक गर्यो। यहाँहरूले सायद सरकारलाई बुझाउनु भयो होला 23 र 24 दुवै गतेको। अब हाम्रो माग चाहिँ के हो भने 23 24 दुवै छानबिन हुनु पऱ्यो नि त। 23लाई मात्रै लिने अनि 23को कुरा गर्दाखेरि चाहिँ त्यसलाई आफ्नो फेभरमा भएन भनेदेखि यो गलत थियो, मानव अधिकार आयोगले चाहिँ एसी तापेर बसेर भनेर क्वेसन गर्ने। अनि 24को कुरा गर्दाखेरि यत्रो सबै सम्पदाहरू डढेको छ, सबै भएको छ, हामीले त छुट्टा छुट्टै ढङ्गले भनेका छौँ नि। 23 गते जनता के अरे युवाहरूको विद्रोह थियो, यो सत्ताप्रतिको वितृष्णा थियो, सुशासनको पक्षमा चाहिँ उनीहरूको न्यायिक आवाज थियो। तर 24को घटना त विध्वंस थियो, त्यसपछि अपराधिक क्रियाकलापमा संलग्न थियो, त्यहाँ पनि त छानबिन हुनुपर्छ भनेर हामीले भनेका छौँ नि त। त्यो 23 र 24लाई छुट्टा छुट्टै ढङ्गले गरिसकेपछि त्यो ढङ्गले त्यसलाई अगाडि सँगै लैजानुपर्छ। र यो कुराहरूलाई पनि अब यहाँहरूले एक त अब आयोगको रिपोर्ट बुझाएको भनेर भनिसक्नु भएको छ, यो सेलेक्टिभ जस्टिस चाहिँ हुनु भएन, मेरो अर्को कुरा यहाँ छ। र अन्तिममा अब धेरै उहाँले पनि मैले सकेँ, अन्तिममा उहाँले उठाइसक्नु भएको छ धेरैजनाको मृत्यु यो हिरासतमा अनि अब ऊहरूमा हुने गरेको छ।
मान्यज्यू छोटो,
अब धेरै जसो दलित भनेर नै भन्नुभएको छ, दलित महिला नै अहिले उत्पीडनमा परिराख्ने भएको हुनाले अब यसको बारेमा अलि मानव अधिकार आयोगबाट अब यसको पनि सँगसँगै रिपोर्ट हामीले यति गऱ्यौँ, यहाँ यस्तो गऱ्यौँ भन्ने खालको अरू सँगसँगै यो पनि आउँदाखेरि राम्रै हुन्थ्यो भन्ने मलाई लागेको छ।
मान्यज्यू
धन्यवाद।
सबै मान्यज्यूहरूलाई मैले एउटा के मिल्छ है भनेर तत्कालीन स्वर्गीय सुभाष नेमाङलेसम्म यो विषय राखिसकेकोमा हामीले त्यो विषयमा छलफल गर्दाखेरि यहाँ त मानव अधिकार आयोग प्रश्नभन्दा माथि छ भन्ने विषय पनि यहाँ उठेको थियो। त्यसलाई पनि यहाँले अघि मिहिर ठाकुरजीले जुन हिसाबले एड्रेस गरिदिनु भयो त्यसको लागि धन्यवाद पनि दिन चाहेँ। अर्को चाहिँ मानव अधिकार आयोगले प्रतिवेदनहरू यो मानव अधिकार आयोगको मात्र होइन, अन्य धेरै आयोगको र सरकारको पनि प्रतिवेदनहरू सर्वप्रथम पहिला मिडियामा आउने गर्छ। अनि धेरै साथीहरूले चाहिँ मलाई समितिमा छलफल गरौँ भनेर भन्नुहुन्छ। समितिमा छलफल गर्नलाई धारा फेरि 93, 293 र 94ले एउटा व्यवस्था बनाइदिएको छ। संसदमा पेश भएपछि मात्र समितिमा छलफल हुन सक्ने, अनि त्यो फेरि आधिकारिक रूपमा सरकारलाई हस्तान्तरण गरेको प्रतिवेदनहरू हो कि होइन भनेर मैले बुझेको चाहिँ कुनै पनि प्रतिवेदनहरू पब्लिक डोमेनमा आयो, पब्लिक डोमेनमा आएपछि छलफल गर्न मिल्यो, तर त्यसको आधिकारिकता खोतल्ने काम चाहिँ हामीले कानुन सम्मतै गर्नुपर्छ। पब्लिक डोमेनमा आएर जानकारीमा आउनु चाहिँ एउटा विषय होला, तर साँच्चीकै आधिकारिक रूपमा छलफलको लागि त्यो प्रतिवेदनमाथि उठेका प्रश्नहरूमा छलफल गर्दा हामी कसरी गर्ने, के गर्ने भन्ने बारेमा भोलिका दिनमा आयोगले पनि हामीलाई स्पष्ट धारणा बनाइदियो भने सजिलो हुन्छ। नत्र भने यहाँ त कस्तो छ भन्दाखेरि आयोगको विषयमा बोल्नै हुँदैन भन्ने छ, बोल्न हुन्छ कि हुँदैन मान्य अध्यक्षज्यूले पनि त्यसको बारेमा क्लियर पारिदिनु होला। र समिति, कानुन न्याय तथा मानवाधिकार समिति र मानवाधिकार आयोग कसरी काम गर्ने?
हो, एक अर्काको परिपूरक भएर काम गरेर हामी मानव अधिकारको बेस्ट स्ट्यान्डर्ड सेट गरेर जाने हो कि होइन? हामी चाहिँ यो समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य साथीहरूको बहुमत छ, त्यो भएर दलीय आँखाबाट हेर्छौँ, तर हामीले समितिमा प्र्याक्टिस गरेको दलीय नजरभन्दा धेरै परबाट काम गरिराखेका छौँ। यसमा पनि समिति मानव अधिकार आयोगले अलिकति क्ल्यारिटी गरिदिनु भयो भने भोलिको दिनमा हामीले सहकार्यको मोडलहरू चाहिँ एक ठाउँमा ल्याउन सक्छौँ। त त्यस्तै गरेर शान्ति सम्झौता, बेपत्ता, मेलमिलाप र विशेष गरी सङ्क्रमणकालीन न्यायको विषयमा चाहिँ यो समिति आफै पनि र विभिन्न स्टेक होल्डरहरूसित बैठक गर्दै गर्दा र हाम्रो लाइन मिनिस्ट्री, कानुन मन्त्रालय र पार्टी सभापति पनि यो विषयलाई टुङ्गोमा लाएर जानुपर्छ भनेर ठोस कामहरू गर्न खोजेका छौँ र त्यसमा हामीलाई मानव अधिकार आयोगको पनि 4300 केसको हकमा भनौँ न, यौनजन्य हिंसाको केसको हकमा छुट्टै तरिकाले र अन्य तरिकाले त्यसलाई कसरी एड्रेस गरेर जान सकिन्छ, मानव अधिकार आयोगले पनि यसमा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ कानुनको विद्यार्थी पनि भएको र यहाँहरू सबैजना कानुनको ज्ञाता पनि भएकोले हामी रेट्रोस्पेक्टिभ ल साँच्चीकै निर्माण गर्ने प्रक्रियामा जान कति कानुन सम्मत हुन्छ, यो कानुन समितिलाई पनि यहाँहरूले गाइड गरिदिनु भयो भने भोलिको दिनमा हामी कानुन निर्माण गर्दाखेरि अन्य कानुनहरू पनि रेट्रोस्पेक्टिभ इफेक्टमा बनाउने हो कि भनेर मोहनजी यहीँ हुनुहुन्छ, मोहनजीले पनि बहस संविधान संशोधनको बहसमा त्यतातिर हामीले ध्यान आकर्षण गर्नुपर्ने हो कि के हो, यसको बारेमा पनि जानकारी गरौँ। र अर्को मलाई धेरै प्रश्न आएको र यो समितिमा छलफल गर्नु पर्यो भनेको अब हामी फेरि पनि धारा 293 र 94 अन्तर्गतै छौँ, छलफल गर्न सक्दैनौँ। तर आज मानव अधिकार आयोगबाट यहाँहरू आउँदै गर्दाखेरि हामीले युपिआरमा पेस गरेको प्रतिवेदन या त सरकारको तर्फबाट या मानव अधिकार आयोग एज अ अटोनोमस बडी हो, तर हामी रिप्रेजेन्ट गरेर जाँदा त हामी नेसनलाई रिप्रेजेन्ट गरेर जान्छौँ भनेपछि हामी त्यो सहकार्यको मोडल चाहिँ कसरी खोज्ने हो? पहिला भएन ठिक छ, पहिला भएन भएन, तर अहिले चाहिँ हामी यो सहकार्यको मोडल खोजेर हामी एज अ नेसन कहाँनिर स्ट्यान्ड आउट गर्ने हो, यसमा चाहिँ मानव अधिकार आयोगले हामीलाई कसरी सहयोग गरिदिन सक्नुहुन्छ भन्ने विषयहरूमा र मौलिक हक कार्यान्वयनको विषयमा फेरि हामीहरू यो पनि हाम्रो अधिकार क्षेत्रभित्रै पर्छ र यसमा हामी फेरि अर्को दिनमै या त अर्को छलफल राख्ने नै छौँ र यहाँहरूले निमन्त्रणा दिनुभएको छ, त्यसलाई पनि हामी फेरि व्यापक छलफल गर्नेछौँ। यी विषयमा केन्द्रित भएर छोटोमा मान्य अध्यक्षज्यूले नै राखिदिनुहुन्छ कि अन्य साथीहरूले राखिदिनुहुन्छ, म समय उपलब्ध गराउन चाहन्छु। धन्यवाद।
मैना सुनारको कुराहरू आयो, यो कुराहरू आयो, के जान्ने भन्ने कुराहरू छ। अब जानकारी लिने त अब सरकारको माध्यमबाट लिने कुरा हो। अब केही छ भनिकन सहकार्य गर्ने अथवा सहयोग केही गर्नु पऱ्यो भने राष्ट्रिय मानव अधिकार आयोगले गर्छ। जसो अब रसियामा चाहिँ कति नेपालीहरू मरिरहेका छन्, कति भइरहेछ, सरकारले पनि भइरहेछ, हाम्रो तर्फबाट आइरहेछ। अनि हामीले पनि के गरिरहेका छौँ भनेदेखि चाहिँ नि त्यहाँको मानव अधिकार आयोगसँग सहकार्य गरेर के भइरहेछ गरिदिनुहोस्, त्यहाँको चाहिँ नि तपाईँले सहयोग गरेर नेपालीहरू कुन अवस्थामा छन्, कसरी छन्, हामीलाई खबर गरिदिनुहोस् भनेर भनिराखेका छौँ। त्योबाट उहाँले पनि त्यहाँ राष्ट्रिय मानव अधिकार आयोगले पनि हामीलाई सहयोग गरिरहेको छ। 2-3 दिन अघि मात्र पनि फेरि हामीले लेखेका छौँ, किनभने त्यहाँको चाहिँ चेन्ज हुनुभयो, त्यहाँको चाहिँ चेयरपर्सन हुनुहुन्थ्यो, उहाँ चेन्ज भइसकेपछि अर्को चेयरपर्सन आउनु भएको छ, उहाँसँग पनि हाम्रो सहकार्य भइरहेछ, त्यहाँ हामी लेखिरहेका छौँ। यो किसिमबाट अघि बढ्छौँ। अब त्यहाँ गएर खोज्ने भन्ने कुरा त्यो चाहिँ हाम्रो चाहिँ म्यान्डेट होइन, त्योभित्र हामी जान सक्ने अवस्था हुँदैन। जहाँसम्म बाल अधिकारको कुराहरू छ त्यसमा हामीले अनुसन्धान गरिरहेका छौँ, हामी अनुगमन गरिरहेका छौँ, हामीसँग रिपोर्ट छ, त्यो रिपोर्टसम्म हामीसँग आइराखेको छ। हामीले धेरै उयोहरू पनि गरिरहेका छौँ। उहाँको बाल अधिकारको कुराहरू छ, बाल अधिकार जुन किसिमबाट हनन भएर भइरहेछ, यो फौजदारी अभियोगहरू लागिरह्यो भन्ने कुराहरू छ, त्यो लागु नहुने, त्यो उमेरको कारणले त्यो भइराखेको छ। यस सम्बन्धमा चाहिँ हामीले उमेर घटाउनु हुन्छ हुँदैन, जस्तो पहिलेको यहाँबाट समितिबाट दुईजना जानुभएको थियो, मान्यज्यूहरू गएर चाहिँ नि एउटा रिपोर्ट ल्याउनु भएको थियो, त्यो रिपोर्टमा चाहिँ घटाउनु पर्छ भन्ने कुरा थियो, 18 गर्नुपर्छ भन्ने भइरहेको थियो। त्यसमा हामीले चाहिँ के भने हामी डाइरेक्ट भन्न सक्दैनौँ। हामी के गर्छौँ भनेदेखि हामीले नेसनल इन्क्वायरी हामी गठन हाम्रो लिली मान्यज्यूको संयोजकत्वमा भइरहेछ, नेसनल इन्क्वायरी कमिटी हामी गठन कमिसन गठन गरिरहेका छौँ। त्यसको के रिपोर्ट आउँछ, त्यो रिपोर्ट आएपछि त्यो भन्दाखेरि हाम्रो मात्र होइन कि सबै जनता चाहिँ संलग्न भइकन एउटा नेसनल इन्क्वायरी गरिसकेपछि त्यसको रिपोर्ट जे आउँछ त्यो रिपोर्ट आएपछि हामी सरकारले सिफारिस गर्छौँ भनिकन चाहिँ हामी लागिरहेका छौँ। त्यो रिपोर्ट चाहिँ हामी कुरिरहेका छौँ। अब जहाँसम्म चाहिँ कुरा आयो, तपाईँहरू चाहिँ केही गर्नु भएको छैन, यो सुकुम्बासीहरूको कुरामा तपाईँ केही गर्नु भएको छैन, हामी पठाइरहेका छौँ, हामीले चाहिँ अनुगमन गराइरहेका छौँ र सरकारलाई चाहिँ हामीले प्रश्न रूपमा भनिरहेका छौँ। के भनिरहेका छौँ भनेदेखि यस आयोगबाट मिति 69/2/1 गते वास्तविक सुकुम्बासीहरूको पहिचान गरी निजहरूको बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र सुकुम्बासी व्यवस्थापन गर्ने लगायतका सिफारिस गर्ने निर्णय भएको थियो। पत्रमा उक्त निर्णय सिफारिस कार्यान्वयनको लागि नेपाल सरकारले पठाएको बेहोरा पुनर्समाधान गर्न सिफारिस कार्यान्वयन अवस्थाको प्रगति विवरण माग गरेको छ। भन्दा हामीले सरकारसँग माग गऱ्यौँ, हामीले यो भनिरहेका छौँ, तर तपाईँहरूले चाहिँ सरकारले चाहिँ नि कुनै त्यो व्यवस्था नगर्ने हटाइरहेको छ, के गरिरहनु भएको छ त, त्यो जवाफ चाहियो भनिकन हामीले जवाफ मागिरहेका छौँ। त्यस कारण हामी लिइरहेका छौँ। जहाँसम्म कैदी बन्दीकोहरू भन्यो त्यो हाम्रो रिपोर्टमा परिरहेको छ, यो रिपोर्टमा हामीले सबै पाइरहेका छौँ, त्यसमा हामी लागिरहेका छौँ, सरकारसँग पनि जवाफ मागिरहेका छौँ, त्यो चाहिँ हाम्रो भइरहेको अवस्था छ। अब जहाँसम्म रिपोर्ट छ, हाम्रो चैत के हो यो जेनजी आन्दोलनको रिपोर्टहरू छ, यहाँको पनि प्रश्न आयो, रिपोर्ट के हो त, छलफल हुन्छ समितिमा पनि भन्ने कुरा पनि आयो। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो कमिटी गठन गर्छ, रिपोर्ट लिन्छ, त्यो रिपोर्ट सार्वजनिक हुँदैन, किनभने हाम्रो प्रत्येक मुद्दा हुन्छ, हाम्रो प्रत्येक उजुरी हुन्छ, प्रत्येक उजुरीमा हामी उ गर्छौँ, रिपोर्ट माग्छौँ, अनुसन्धान रिपोर्ट हुन्छ। त्यो रिपोर्ट के हुन्छ भनेदेखि त्यो मिसिलसँग रहन्छ र हामी हेर्छौँ। त्यो हेरिसकेपछि आयोगले निर्णय गर्छ, आयोगले जुन निर्णय गर्छ त्यो निर्णय सार्वजनिक हुन्छ, त्यो रिपोर्ट चाहिँ सार्वजनिक हुँदैन, हामी गर्दैनौँ, किनभने त्यसमा धेरै कुरा लुकेका छन्, त्यसमा धेरै कुरा परेका हुन्छन्, जस्तो साक्षीको बकपत्र हुन्छ, बयानहरू हुन्छ, अनुसन्धानको गोप्यहरू हुन्छन्, त्यो सबै चाहिँ डकुमेन्टहरू सार्वजनिक गर्ने अवस्था हुँदैन। त्यस कारण चाहिँ हामी त्यो सार्वजनिक गर्न सक्दैनौँ। जेनजी आन्दोलनको रिपोर्ट पनि त्यही हो, त्यो रिपोर्ट पनि हामीले गर्न सक्दैनौँ, गर्दैनौँ। हाम्रो जुन आयोगले निर्णय गर्यो त्यो निर्णय सिफारिस हो, त्यो निर्णयमा सिफारिस हुन्छ, त्यो हाम्रो वेबसाइटमा पनि राखिएको छ, त्यो जहिले पनि हेर्न सक्नुहुन्छ, हामी वेबसाइटबाट हेर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ हामी ऊ चाहिँ हुँदैन, रिपोर्ट चाहिँ नि त्यो हुँदैन, हाम्रो सिफारिस चाहिँ सार्वजनिक हुन्छ, त्यो सिफारिस भइसकेको पनि अवस्था छ। अब हामी अनुगमनमा चाहिँ हामी गइरहेका छौँ। अब सहकार्यको मैले यहाँ राखिहालेँ कि सहकार्य चाहिँ हामी गर्न तयार छौँ। हामी पहिले पनि भएको हो, एउटा कमिटी जस्तो गठन गरौँ, त्यो दुईजना यहाँको टिम र हाम्रो राष्ट्रिय मानव अधिकार टिम बसेर कसरी सहकार्य गर्न अघि बढ्न सक्छौँ त्यो कुरा फेरि अघि बढाउँ भन्ने कुरा यहाँसम्म राख्न चाहेँ। अब दर्ता गर्न कुनै मानेन, उजुरी दर्ता गर्न मानेन भने हामी कहाँ आउनुभयो हुन्छ, कतैबाट हामी दर्ता गर्छौँ। हामी कहाँ आउने दर्ताहरू उसबाट पनि अनलाइन पनि दर्ता गर्न सकिन्छ, गर्न सकिन्छ, त्यो हामीले उनी गरिरहेका छौँ, त्यसबाट हुनसक्छ, त्यसमा कुनै उयो चाहिँ छैन। अब जहाँसम्म चाहिँ नि यो उसको कुराहरू छ, टिआरसीको कुराहरू छ, टिआरसीको चाहिँ नि कमिसन गठन हुनुपर्छ, त्यसमा टुङ्गो लगाउनुपर्छ भन्ने हामी पनि पहिलेदेखि भनिराखेका छौँ, राखिरहेका छौँ। त्यो पहिले पनि हामीले त्यसमा चाहिँ जुन सर्च कमिटी हुन्छ, सर्च कमिटी हाम्रो मेम्बर पनि जान्छ, त्यो बसिकन हामीले निर्णय पनि गर्छौँ। त्यसकारण चाहिँ नि जुन किसिमबाट गर्नुपर्ने हो हामी लागिरहेका छौँ, सरकारले हामीले भनिरहेका छौँ अब के हुन्छ, कुन किसिमबाट अब जाने हो, स्टेप के हुन्छ त्यो भनिकन हाम्रो पनि कन्सर्न छ, त्यसमा चाहिँ हामी लागिरहेका छौँ। अब सायद यति नै जस्तो लाग्छ कि मैले चाहिँ यहाँ आएको, यहाँ आयो, यहाँलाई हामीले समय दिनुभयो, हामी छलफल गऱ्यौँ, मान्छेहरू जिज्ञासा राख्नुभयो र जुन कुराको जिज्ञासा हामीसँग थियो यहाँहरू पनि सम्म राखेँ। आशा छ यसबाट चाहिँ यहाँहरू सन्तुष्ट हुनुहुन्छ होला, होइन भने आयोगमा बसेर हामी छलफल पनि गर्न सक्छौँ। के छ भनेदेखि हामी यहाँहरूसँग बसेर अघि बढ्न पनि सक्छौँ। यति भन्दै चाहिँ बिदा भन्छु। पुनः हाम्रो समयको लागि यहाँहरू सबैमा चाहिँ धन्यवाद व्यक्त गर्छु। धन्यवाद।